नमस्कार, स्वागत छ। कार्यक्रममा हामी जीवन र जगतका बारेमा कुराकानीमा जोडिन्छौँ र पूर्वीय जगत, पूर्वीय हिन्दू सनातन धर्म, ऋषिमुनिहरूले पत्ता लगाउनुभएका राम्रा कुराहरू, हाम्रा कुराहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा संस्कृतिहरू हामीले नजानेसम्म, हामीले नबुझेसम्म अरूलाई कसरी बुझाउने र कसरी सुनाउने र? त्यसर्थमा हाम्रा कुरा, राम्रा कुरा हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ हरेक दिन नै। यसै क्रममा अहिले हामी अब बडा दशैं, नेपालीहरूको महान पर्व, बडा पर्व आउँदैछ, यसैको मुख सन्ध्यामा छौँ। के कारणले बडा हो यो, किन यो ठुलो दशैं हो, नेपालीहरूको महान पर्व किन हो? हामी आगामी दिनमा पनि कुराकानी राख्नेछौँ, छोटोमा कुराकानी राख्छौँ। यो माहौल हेर्नुहोला, अरू कुनै पनि पर्वमा यो दशैं जतिको विशेष माहौल यसो बाटामा निस्केर हेरौँ न, अरू कुनै पर्वहरूमा बाटामा निस्क्यौँ अनि यो पर्वमा बाटोमा निस्क्यौँ, केटा केटी बुढो पाको, अब अधिक मात्राको कुरा हो त्यो, होइन? कस्तो छ यो, बडा हो कि होइन त्यहीँबाट थाहा हुन्छ। अथवा तपाईँको मनमा, मस्तिष्कमा कतिपय पर्वहरू अर्को समुदायको मान्छेलाई थाहै हुँदैन, कुन आयो अरे कुन गयो अरे, ए हिजै पो थियो अरे त्यो पर्व। त्यस्तो हुन्छ दशैंमा नेपालीमा? नेपाली जति सबैलाई ओहो दशैं त गइसक्यो अरे, मैले त थाहै पाइनँ, त्यस्तो त नहुनु पर्ने। त्यस अर्थमा यो बडा हो, ठुलो हो, नेपालीहरूको महान पर्व हो। हामी दशैं मनाउँछौँ, दशैं सँगसँगै अन्य धेरै पर्वहरू मनाउँछौँ। दशैंमा विशेष हो, विशेष भिडभाड हुन्छ, नभएका ठाउँमा, भएका ठाउँमा शून्य शून्य हुन्छ। काठमाडौँमा तपाईँले महसुस गर्नुभएको होला, होइन? कुनै एउटा सामान्य पर्व हुन्छ नि वर्षभरिमा, अरू कुनै समुदायका साथीहरूलाई ओहो चित्त दुख्ला, यो त यिनले के के भन्न आँटे, दशैं चाहिँ ठुलो पर्व अरे, ठुलो चाड अरे भन्न आँटे भन्न लाग्ला। र ठिक छ, काठमाडौँको गल्ली गल्लीमा, सडक सडकमा कति धेरै गाडीहरू हुन्छन्। अन्य कुनै पर्वमा यस्तो खुल्लम खुला हुन्छ? यो त बढै रहेछ, ठुलै रहेछ। यो एउटा कुरा। गाउँमा अन्य कुनै पर्वमा त्यति धेरै मान्छेहरू जम्मा हुने, हिन्डुल गर्ने, गाडीमा हिँड्ने, टिका लाएर हिँड्ने कुनै हुन्छ? देशभरि, नेपाल अधिराज्यभरि नै अरू बेलाभन्दा भिन्न किसिमको माहौल हुन्छ, भिन्न किसिमको ऊर्जा हुन्छ। क्रिस्चियनको बच्चा होस्, मुसलमानको बच्चा होस्, पल्ला घरले नयाँ कपडा लगायो अरे मलाई पनि नयाँ कपडा किनिदिनुपर्छ, उसले भन्न थाल्छ। न म स्कुल जान्न भन्छ, के भन्छ, अब सबै स्कुल सिस्कुल छुट्टी भएका हुन्छन्, होइन? म मान्दिनँ भनेर पनि नपाइने अवस्था यो बडा दशैंको, होइन? यो ठुलो दशैंको, नेपालीहरूको महान पर्वको हामीले यस अर्थमा कुराकानी जोडिरहेका छौँ। यो ढङ्गमा कसैले मान्दिनँ भन्दैमा हुन्छ? केटाकेटीले खाइदिँदैन बेलुका, बाबुआमाले म मान्दिनँ भन्छन्, तर केटाकेटी गएर पिङमा, चङ्गामा, होइन, ओहो उसले त टिका लगाएछ, मिठो मसिनो खाने अरे, उनीहरूका घरमा आज यस्तो यस्तो छ अरे, सानो फुच्चा फुच्चीले भन्छ। उसले के सोचेर होला, होइन? यो सानो दशैं हो, यो ठुलो होइन यो भनेर उसले मान्ने वा नमान्ने भन्ने कुरा हुँदैन। मान्नु वा नमान्नुसँग सन्दर्भ हुँदैन, तर माहौल कस्तो छ त्यो कुरासँग सन्दर्भ जोडेर यो पर्व विशेष हो, ठुलो पर्व हो, महान पर्व हो। फेरि पनि जोड्यौँ हामीले, यो दशैं ठुलो पर्व हो भन्ने कुराको भाग-१ हामीले आज प्रस्तुत गऱ्यौँ। 2, 3, 4 बिस्तारै बिस्तारै प्रस्तुत गर्दै जानेछौँ। ठुलो महान पर्व किन हो, कसरी हो भन्ने कुरा राख्नेछौँ। हामी आगामी दिनमा आगामी कुराकानी लिएर उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा कार्यक्रमहरू, मूलभूत कुराहरू हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। भेट्न आउन सक्नुहुन्छ भने हामीलाई हात्तीगौडा, बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडाबाट भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। वा अलिक टाढा हुनुहुन्छ, टेलिफोनमै आफ्नो आफन्तको चिना कुण्डली, वास्तु, साइत, मुहुर्त यस्तैका बारेमा सोध्न चाहनुहुन्छ भने टेलिफोन गरेर पालोमा बसेर पालै पालो हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। होइन विदेशमा हुनुहुन्छ भने युट्युबमा जानुहोला, यही मोबाइल नम्बर 9841405073 अथवा 9841405073 यसैमा जानुहोला, कमेन्ट बक्समा लेखिदिनु होला, म कुरा गर्न चाहन्छु, यो देशमा छु, केही केही लेख्नुहोला, हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, अनलाइन च्याटिङमा रहने लिङ्क, अनि त्यसबाट कुरा गर्न सक्छौँ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज नेउला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।